Nepal.
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। सरकार नबन्दै राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चुनौतीको पहाड, केपी शर्मा ओलीभन्दा नाजुक हुन सक्छ बालेन्द्र रविको हालत। कसकसले रवि र बालेनमाथि खेल्ने प्रयास गरे त यसबारे महत्त्वपूर्ण जानकारी। दलले बनाए ससुरा श्रीमतीदेखि कहिल्यै चुनाव नजित्नेहरूलाई समानुपातिक सांसद को को हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनको भित्री पाटो, आर्थिक खेलवाड र बेरोजगारी निम्ताएको विद्रोह। प्रधानमन्त्रीले आफ्नै स्वकीय सचिवलाई प्राकृतिक संरक्षण कोषको अध्यक्ष बनाएपछि व्यापक आलोचना। प्रधानमन्त्रीलाई सागर ढकालले भने आमा महान मानव हुन्, भए तापनि गल्ती हुन्छ, हिजोको निर्णय सच्याउनुहोला। यसबारे पनि महत्त्वपूर्ण जानकारी। नयाँ सांसदलाई अभिमुखीकरण काले तालिम दिँदै राष्ट्रिय स्वतन्त्र पार्टी। सरकारको मापदण्डमा सुमना श्रेष्ठको कटाक्ष, आफूले गरे योगदानको कदर, अरूले गरे नातावाद। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न डाक्टर बाबुराम भट्टराईको चर्को माग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अभियोग संशोधन फिर्ता विरुद्धको रिटमा सुनवाई हुँदै सांसदीय राजनीतिबाट सन्यास लिने डाक्टर सीके राउतले गरे घोषणा। किन गरे त यस्तो घोषणा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनको भित्री पाटो छ यस्तो खुलासा, यसबारे पनि विशेष रिपोर्ट। कम्युनिस्टहरूको पराजय, अनुदारवादी भाष्य र पुनरागमनको सम्भावना कति छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि फेरि अर्को झड्का लागेको छ। रवि लामिछानेको अभियोग संशोधन फिर्ता विरुद्धको रिटमा सुनवाई हुन लागेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिट हेर्दा हेर्दैमा राखेर आज सोमबार सुनवाई हुँदैछ। सर्वोच्च अदालतका न्यायाधीश द्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा सुनवाई हुँदैछ। महाधिवक्ता सविता भण्डारीले रवि लामिछानेमाथि विभिन्न जिल्लामा विचाराधीन रहेको सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। पछि यो निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी IS Baral र युवराज पौडेल सफलले रिट दायर गरेका थिए। महाधिवक्ता सविता भण्डारीले पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेशमा रवि लामिछानेलाई सहकारी ठगीमा मात्र मुद्दा चलाउने र अन्य दुई गम्भीर प्रकृतिका मुद्दा हटाउन जिल्ला सरकारी वकिल कार्यालयहरूलाई निर्देशन दिएको थियो। महाधिवक्ता भण्डारीले दिएको निर्देशन अनुसार कास्की र रूपन्देही जिल्ला अदालतमा निवेदन पेश भए पनि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेका कारण सुनवाई हुन सकेको छैन। महाधिवक्ता कार्यालयको निर्देशन अनुसार काठमाडौँ र पर्साका सरकारी वकिल कार्यालयले भने रवि लामिछाने सहितको अभियोग पत्र संशोधनका लागि जिल्ला अदालतमा निवेदन दिएका छैनन्। दर्शक महानुभावहरू, यो सँगै रवि लामिछाने फेरि अर्को झमेलामा फँसेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न डाक्टर बाबुराम भट्टराईले माग गरेका छन्। पूर्व प्रधानमन्त्री तथा डाक्टर बाबुराम भट्टराईले कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनु नहुनु विडम्बनापूर्ण भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उनले जेनजी विद्रोहको जगमा देश ठूलो राजनीतिक उथलपुथल र आम निर्वाचनको दिशातर्फ अगाडि बढिरहेको सन्दर्भमा कार्की आयोगको प्रतिवेदन हालसम्म सार्वजनिक नभएको प्रति चिन्ता व्यक्त गरेका छन्। भट्टराईका अनुसार जेनजी युवाहरूको आन्दोलनको आधारमा बनेको वर्तमान अन्तरिम सरकारले जेनजीहरूसँग 10 बुँदे सम्झौता समेत गरिसकेको अवस्थामा सही सरकारले बिना कुनै ढिलाइ प्रतिवेदन सार्वजनिक गर्नु उपयुक्त हुन्छ। उनले प्रतिवेदन सार्वजनिक भएमा आगामी दिनमा बन्ने नयाँ सरकारले कानुनी प्रक्रिया पूरा गरी त्यसलाई कार्यान्वयन गर्न सहज हुने बताएका छन्। जेनजी विद्रोहको जगमा बनेको र जेनजी उनी जीहरूसँग नै 10 बुँदे सम्झौता गरेको सरकार भएकाले अहिले अन्तरिम सरकारले कुनै किन्तु परन्तु नगरी कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न उपयुक्त हुन्छ। डाक्टर।
बाबुराम भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्। उनले प्रतिवेदन सार्वजनिक नभई आम जनता, विशेष गरी जेनजी युवाहरू कराईबाट उम्किएको माछा भुङ्ग्रोमा परे जस्तो अवस्था आउन सक्ने चेतावनी दिएका छन्। भट्टराईले प्रतिवेदन सार्वजनिक गरेर पारदर्शिता कायम गर्न र जनताको अपेक्षालाई सम्बोधन गर्न सरकारलाई आग्रह समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीले आफ्नै स्वकीय सचिवलाई प्राकृतिक संरक्षण कोषको अध्यक्ष बनाएपछि व्यापक आलोचना भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नै प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्ष मनोनित गरेको विषयमा व्यापक आलोचना भएको छ। प्रतिनिधि सभा निर्वाचन सम्पन्न भई नयाँ सरकार आउनै लाग्दा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले आइतबार आफ्ना स्वकीय सचिव श्रेष्ठलाई कोषको अध्यक्ष मनोनित गरेकी थिइन्। पूर्व मन्त्री एनबहादुर शाहीले कोषको अध्यक्षबाट राजीनामा दिएपछि उक्त पद रिक्त रहेको थियो। प्रधानमन्त्री सुशीला कार्कीको उक्त निर्णय पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, महावीर पुन, जेनजी अभियन्ता रक्षा बम, तनुजा पाण्डे लगायतले आलोचना गरिरहेका छन्। सुमना श्रेष्ठले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा पोस्टर लेखेर प्रधानमन्त्री कार्कीको निर्णयको आलोचना गरेकी छन्। यसैबीच उनले गर्दा नातावाद र कृपवाद भनिने त्यही कामलाई आफूले गर्दा अरूले गर्दा यस्तो भनिने, आफूले गर्दा भने योगदानको कदर नहुने उनको भनाइरहेको छ। अरूले गर्दा भागबन्डा हुने त्यही काम आफूले गर्दा जिम्मेवारी बाँडफाँड र अरूले गरे सेटिङ भनिने त्यही काम आफूले गर्दा पारस्परिक सम्बन्ध नहुने उनले बताएका छन्। अरूले गरे जे कुरामा पनि विरोध, आफूले गरे मिहिन रचनात्मक खबरदारी उनले थप लेखेकी छिन्। सुमना श्रेष्ठले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक नगरिएको विषयमा पनि प्रधानमन्त्री कार्कीलाई प्रश्न गरेकी छिन्। प्रतिवेदन अझै सार्वजनिक गरिएको छैन, खै प्रतिवेदन उनले लेखेका छिन्। यो निर्णय साँच्चै कसको हो? निर्णय गर्नेको हो कि गराइनेको हो, लेनदेनको हो, उनले प्रश्न गरिन्। पूर्व शिक्षा मन्त्री एवं हाल म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार जितेर चुनाव जितेका महावीर पुनले पनि कोषको अध्यक्षमा प्रधानमन्त्रीको स्वकीय सचिवको नियुक्ति गलत भएको बताएका छन्। यो सँगै यसले प्रधानमन्त्रीको प्रतिष्ठा धुलोमा मिसाएको टिप्पणी पुनले गरेका छन्। यसो हुनु नदिन उनले श्रेष्ठलाई नै यो सो पद नलिन आग्रह गरेका छन्। त्यति सानो लोभले प्रधानमन्त्रीज्यूले कमाउनु भएको ऐतिहासिक इज्जत कृपया धुलोमा नमिलाइदिनुहोस्। त्यस्ता किसिमको नातावाद, चाकरीवाद, कृपवाद, चाप्लुसीवादले पुराना दलहरू खत्तम भए। यही पाराले गर्ने हो भने नयाँ दलहरू पनि कलान्तरमा मासिन्छन्, उनले प्रश्न गरेका छन्। यसैबीच उनले आउने सरकारले यस्ता नियुक्त गर्दा ध्यान दिनुपर्ने पनि बताएका छन्। त्यसका लागि आफूले सधैँ सजग गराइराख्ने पुनले बताएका छन्। जेनजी आन्दोलनका जेनजी प्रतिनिधि रक्षा बमले पनि प्रधानमन्त्री कार्कीको यो निर्णयको विरोध गर्दै सामाजिक सञ्जालमा टिप्पणी लेखेकी छिन्। उनले प्रधानमन्त्री र मन्त्रीले आआफ्ना मान्छेलाई विदाई उपहार स्वरूप परिषद विभाग वा सीमित कुर्सी बाँडफाँडका लागि जेनजीहरूको टाउको र छातीमा गोली नलागेको। दर्शक महानुभावहरू, यति बेला समानुपातिक सांसदहरू चयनले गर्दा पनि निकै ठुलो हङ्गामा मचिएको छ। दलले बनाए ससुरा श्रीमतीदेखि कहिले चुनाव नजित्नेहरूलाई समानुपातिक सांसद हो। दर्शक महानुभावहरू, 21 फागुनमा सम्पन्न निर्वाचनको समानुपातिक मतका आधारमा विभिन्न दलहरूले प्रतिनिधि सभामा सिट बाँडेका छन्। यस अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 57 सिट प्राप्त गर्दा नेपाली काङ्ग्रेसले 20, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले 16 र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 9 सिट पाएका छन्। त्यस्तै श्रम सांस्कृतिक पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी समानुपातिकतर्फ 4-7 सिट जितेका छन्। थ्रेसहोल्ड कटाउने 6 दलले समानुपातिक प्रणाली अन्तर्गत सांसद चयन गर्ने अवसर पाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यसपटक समानुपातिक सूचीबाट 5 जना पूर्व विधायक पुनः प्रतिनिधि सभामा प्रवेश गर्दैछन्। रामबहादुर थापा बादल र पद्मा अर्याल नेपाल कम्युनिस्ट पार्टी एमालेबाट पुनः सांसद बन्दैछन्। बादल पूर्व गृहमन्त्री तथा माओवादी सशस्त्र वर्ष सङ्घर्षका प्रमुख सैन्य कमान्डर मध्येका एक रहेका थिए। दर्शक महानुभावहरू, यसैबीच यति बेला श्रीमतीदेखि कहिले चुनाव नजित्नेहरूलाई समानुपातिक सांसद बनाइएको भन्दै आलोचना पनि कतिपय ठाउँमा यसको सुरु भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू, यति बेला कम्युनिस्ट पार्टी तथा कम्युनिस्ट दलहरू स्वतन्त्र भइसकेका छन्। यसैबीच दर्शक महानुभावहरू, जनताले कम्युनिस्टहरूलाई 2074मा जुन मौका दिएका थिए त्यसलाई सम्हाल्न नसकेपछि पिठ्यु फर्काइदिएका छन्। यसपालि पार्टी सदस्यभन्दा समानुपातिक मत कम आएका पनि ठाउँ देखिएका छन्। हो दर्शक महानुभावहरू, 2063 को अन्तरिम सांसद बने यता 2082 भदौसम्म नेपालको सांसदको शक्ति विन्यासले कम्युनिस्ट पार्टीको सहभागिता बिना सरकार बन्न दिँदैनथ्यो। 2019 देखि 2039 सम्मका पञ्चायती चुनाव बाहेक 2007 साल यताका भएका स्थानीय तथा केन्द्रीय तहका सबै निर्वाचनमा सहभागी हुँदै आएका कम्युनिस्टहरूले 2048 देखि नै सांसदमा महत्त्वपूर्ण शक्तिको रूपमा रहेर उपस्थित जनाएका थिए। तर दर्शक महानुभावहरू, अहिलेको चुनावमा भने नेपाली कम्युनिस्ट पार्टी, नेपालका कम्युनिस्ट पार्टीहरू नराम्रोसँग स्वतन्त्र र पराजित हुन पुगेका छन्, जुन बारम्बार जनताहरूलाई दिएको धोका दिएको श्राप र जनताहरूले फल दिएका छन्। यसबारे के भन्नुहुन्छ? दर्शकवृन्द, यसैबीच यता सरकार नबन्दै राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पनि चुनौती थपिएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाउनेदेखि लिएर जुटाउने भन्दै कहिले के त कहिले के कन्ट्रोभर्सीहरू निकालिराखिएको छ। त्यसैले ओली र दर्शक महानुभावहरू, ओलीभन्दा पनि नाजुकको बालेन र रविको मिलन हुन सक्ने आकलन गरिएको छ। त्यसैले बेलैमा सचेत रहन आग्रह गरिएको हो। दर्शक महानुभावहरू, 2081 असार 17 गते एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच सरकार गठनको सहमति भएको थियो। त्यति बेला माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। सहमति अनुसार असार 31 गते ओली प्रधानमन्त्री बन्ने लगत्तै मेडिकल व्यवसायी दुर्गा प्रसाईले सार्वजनिक रूपमै जनतालाई कर नतिर्न आग्रह गरेका थिए। तर दुर्गा प्रसाईको आह्वानलाई अनदेखा गरेर जनताले कर तिरे। अहिले अवस्था बदलिएको छ। हिजो कर नतिर्न आह्वान गर्दा गर्दै तिर्ने जनता अहिले तिर्न नसक्ने अवस्थामा पुगेका छन्। व्यापार व्यवसाय ठप्प छ, रोजगारी नै छैन, महँगी छोइ नसक्नु छ, काम भए पनि तलब नपाएको महिनौ भइसकेको छ। अर्को मुख्य कुरा, आन्दोलनको नाममा सरकारी र निजी सम्पत्ति खरानी समेत बनाइएको छ। यो सबै समग्र हेर्ने हो भने दर्शक महानुभावहरू, यति बेला अब नयाँ सरकारलाई कम चुनौती छैन। यो चुनौतीलाई छिचोल्दै जसरी पनि बालेन्द्र शाह बालेनले दर्शक महानुभावहरू जनताको यो आक्रोशलाई सम्हाल्न बाँकी छ र सम्हाल्नु पर्ने देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?